नमस्ते, म चुनचुन यादव। कृपया मेरो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। आज फेरि म एउटा ग्रामरको टपिक लिएर आएको छु। टपिकको नाम रहेको छ स्ट्रक्चर अफ फ्युचर टेन्स। योभन्दा पहिला हामी प्रेजेन्ट टेन्स, पास्ट टेन्सको स्ट्रक्चरको बारेमा छलफल गरिसकेका छौँ, सिकिसकेका छौँ। आज हामी फ्युचर टेन्सको बारेमा छलफल गर्नेछौँ र त्यसमा पनि हामी इक्जाम्पलहरूबाट नै सजिलो तरिकाले स्ट्रक्चर लर्न गर्ने प्रयास गर्नेछौँ। सुरु गरौँ सिम्पल फ्युचर टेन्सबाट, जसमा हामी affirmative structure, negative structure, interrogative structure र नेगेटिभ क्वेसनको बारेमा पनि अथवा नेगेटिभ इन्ट्रोगेटिभको बारेमा पनि छलफल गर्ने नै छौँ। अब हामी affirmative structure of simple future टेन्सको बारेमा छलफल गरौँ। सिम्पल फ्युचर टेन्सको अफर्मेटिभ स्ट्रक्चर के हुन्छ, त्योभन्दा पहिला हामी केही यहाँ सेन्टेन्सहरू अथवा इक्जाम्पलहरूलाई नै हेर्नेछौँ। फर्स्ट इक्जाम्पल छ I shall go home, we shall read a book, he will come here, she will do homework, you will play game, they will sit on the bench. अब यसमा हेर्नुहोस् तपाईँहरू के छ, सबैमा सुरुमा सब्जेक्ट छ, त्यसपछि स्याल छ, यहाँ स्याल छ र विल छ, त्यसपछि के छ, V1 छ। यसको मतलब सुरुमा के छ, सब्जेक्ट छ, त्यसपछि स्याल अथवा विल को प्रयोग भएको छ, त्यसपछि V1 को प्रयोग भएको छ, अनि बाँकी सब छ, लास्टमा के छ, फुल स्टप छ। अनि यसबाट हामी के भन्न सक्छौँ, सिम्पल फ्युचरको अफर्मेटिभ स्ट्रक्चर के हुन सक्छ, हो के हुन सक्छ, subject plus shall or will plus verb one। अनि लास्टमा हामी जति पनि अफर्मेटिभ छ त्यसमा के हुन्छ, फुल स्टप नै हुन्छ। योभन्दा पहिलाको भिडियोहरूमा हामी छलफल गरिसकेका छौँ। अनि यसको सिम्पल फ्युचर टेन्सको अफर्मेटिभ स्ट्रक्चर के हुन्छ, subject plus shall will plus V1, subject shall will plus V1। अब हामी नेगेटिभ स्ट्रक्चरको बारेमा छलफल गर्नेछौँ। कुन टेन्सको, सिम्पल फ्युचर टेन्सको। नेगेटिभमा हामी के पढेका छौँ, हामी एक्जलरी भर्ब पछि नोट थपिदिन्छौँ भने त्यो के हुन जान्छ, नेगेटिभ स्ट्रक्चर। अनि सिम्पल फ्युचरमा एक्जलरी भर्ब के हो, स्याल विल हो, त्यो भएर यसको नेगेटिभ के हुन्छ हेर्नुहोस् त, I shall not go home। यहाँ चाहिँ I shall हामी पढेका थियौँ, त्यसपछि हामी के गरेको छौँ, यहाँ मात्रै नोट थपेका छौँ। Next, we shall not read a book, he will not come here, she will not do homework, you will not play game, they will not sit on the bench. यसमा मात्रै के गरेको छ, स्याल विल पछि के गरिएको छ, सरी के गरेको छ, यसपछि नोट थपेको छ। स्याल विल पछि के गरिएको छ, नोट थपिएको छ। हो, नेगेटिभ हामी बनाउँदैछौँ भने के गर्नुपर्छ, एक्जलरी भर्ब पछि नोट थपिदिन्छौँ भने त्यो के हुन्छ, नेगेटिभ स्ट्रक्चर। अनि सिम्पल फ्युचर टेन्सको नेगेटिभ स्ट्रक्चर के हुन्छ, हो, subject plus shall or will plus not plus verb one, subject plus shall will plus not plus verb one। Clear छ? हामी स्याल नोटलाई सान्ट पनि लेख्न सक्छौँ। जस्तै I shall not go home छ भने यसलाई हामी I shan't go home पनि लेख्न सक्छौँ। जस्तै विल नोटलाई हामी वन्ट पनि लेख्न सक्छौँ। He won't come here, यहाँ के छ, he will not come here। अनि यसको हामी अर्को के लेख्न सक्छौँ, he won't come here। भनेको स्याल नोट छ भने सर्ट फर्ममा सान्ट लेख्ने हो, विल नोटलाई के लेख्ने हो, वन्ट लेख्ने हो। क्लियर छ? Interrogative structure of simple future tense. इन्ट्रोगेटिभमा के गर्नुपर्छ, हामीलाई मात्रै सुरुमा एक्जलरी भर्ब राख्नु पर्दछ, लास्टमा के गर्नुपर्छ, क्वेसन मार्क दिनुपर्छ, होइन? त्यही हामी पढेका छौँ, होइन? हो। अब हेर्नुहोस् त, स्याल I go home, लास्टमा क्वेसन हो, shall I go home, लास्टमा के छ? क्वेसन मार्क। सुरुमा स्याल आएको छ, त्यसपछि सब्जेक्ट, त्यसपछि भर्ब वान, लास्टमा question mark. Next, shall I read a book? Will he come here? Will she do homework? Will you play game? Will they sit on the bench? अब यसमा के छ? स्याल विल आएको छ, त्यसपछि सब्जेक्ट आएको छ, त्यसपछि भर्ब वान, अनि लास्टमा इन्ट्रोगेटिभमा के हुन्छ? क्वेसन मार्क हुन्छ। त्यो थाहा छ हामीलाई, हैन? अनि यसको स्ट्रक्चर के हुन्छ? हो, shall will plus subject plus verb one dot dot question mark, हैन? एउटा कुरा, यदि हाम्रो सब्जेक्टमा आई छ र वी छ भने स्याल आउँछ, I we बाहेक जति पनि हाम्रो नाउन या प्रोनाउन छ भने के आउँछ? विल आउँछ। अनि इन्ट्रोगेटिभ स्ट्रक्चर सिम्पल फ्युचर के हुन्छ? Shall will plus subject plus verb one dot dot question mark. Clear छ यहाँसम्म? अब हामी नेगेटिभ क्वेसन स्ट्रक्चरको बारेमा कुरा गर्नेछौँ सिम्पल फ्युचरको, अथवा नेगेटिभ इन्ट्रोगेटिभ स्ट्रक्चरको बारेमा कुरा गर्नेछौँ। यसको बारेमा हामी पढिसकेका छौँ। हेर्नुहोस् त, shall I not go home? Shan't I read a book? Will he not come here? Won't she do homework? Will you not play game? Will they not sit on the bench? अब के छ? स्याल छ, आई छ, नोट छ, सान्ट छ, आई छ, V1 छ। हामी नेगेटिभ क्वेसन अथवा नेगेटिभ इन्ट्रोगेटिभ बारेमा के पढाएको छौँ योभन्दा पहिलाको भिडियोमा, पक्कै तपाईँले त्योभन्दा पहिला भिडियोहरू हेर्नुहोला, एकदम क्लियर हुनेछ। नेगेटिभ क्वेसन अथवा नेगेटिभ इन्ट्रोगेटिभ हामी बनाउँदैछौँ भने सुरुमा एक्जिलरी भर्ब हुन्छ, त्यसपछि सब्जेक्ट, त्यसपछि नोट हुन्छ, अनि जुन भर्ब आएको छ मेन भर्ब त्यो दिने हो, अथवा सुरुमा एक्जिलरी भर्बमा एन एपोस्ट्रोफी टी टाँसेर लेखिदिने हो, बाँकी सब जस्ताको त्यस्तै लेख्दै लास्टमा के गर्नुपर्छ? क्वेसन मार्क दिनुपर्छ। अनि यसको अब स्ट्रक्चर के हुन्छ? हो, shall will plus subject not plus verb one dot dot question mark or shan't won't plus subject plus verb one dot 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 question mark. Clear छ यहाँसम्म? यसपछि हामी फ्युचर कन्टिन्युअस टेन्सको बारेमा छलफल गर्नेछौँ। सुरु गरौँ अफर्मेटिभ स्ट्रक्चरबाट। हेर्नुहोस् त, I shall be going home, we shall be reading a book, he will be coming here, she will be doing homework, you will be playing game, they will be sitting on the bench. अब यसमा हेर्नुहोस् त के छ? सुरुमा I, we, he, she, you they छ भनेको सब्जेक्ट छ, त्यसपछि स्याल छ, स्याल छ, अनि will will छ, त्यसपछि बी छ, V4 छ। यसमा के हुन्छ? सब्जेक्ट दिएको छ, स्याल अथवा विल दिएको छ, त्यसपछि बी थपिएको छ, अनि कन्टिन्युसमा के हुन्छ? जहिले पनि के हुन्छ? V4 हुन्छ, अनि अफर्मेटिभमा जहिले पनि के हुन्छ? फुल स्टप हुन्छ। भने के भयो यसको मतलब? सब्जेक्ट प्लस स्याल अथवा will plus be plus V4 dot dot full stop. Clear छ यहाँसम्म? अब हामी नेगेटिभ स्ट्रक्चरको बारेमा छलफल गर्नेछौँ। नेगेटिभमा मात्रै के गर्नुपर्छ यसमा? एक्जुलरी भर्ब स्याल भयो भने मात्रै के थप्नुपर्छ? नोट थप्नुपर्छ। अनि यसको के हुन्छ हेर्नुहोस् त, I shall not be going home, I shall be going home छ, अनि मात्रै I shall के गर्छ? नोट थपेको छ। नेगेटिभ बनाउनको लागि के गर्नुपर्छ? मात्रै नोट थप्नुपर्छ। We shall not be reading a book, he will not be coming here, she will not be doing homework, you will not be playing game, they will not be sitting on the bench. Clear छ? मात्रै के थपेको छ यहाँ? नोट थपेको छ। अनि यसको स्ट्रक्चर के हुन्छ? हो, सब्जेक्ट प्लस स्याल अथवा will plus not plus be plus V4 dot dot full stop. Clear छ? अब हामी अर्को फ्युचर कन्टिन्युअस टेन्सको इन्ट्रोगेटिभ स्ट्रक्चरको बारेमा छलफल गर्न गइरहेछौँ। इन्ट्रोगेटिभ मात्रै के गर्नुपर्छ हामीलाई? सुरुमा एक्जुलरी भर्ब राख्नुपर्छ, हैन? जस्तै shall I be going home, clear छ? Shall we be reading a book? Will he be coming here? Will she be doing homework? Will you be playing game? Will they be sitting on the bench? अब हेर्नुहोस् त, त्यही स्याल will affirmative negative आएको थियो, त्यसैले स्याल विललाई सुरुमा राखिदिएको छ, त्यसपछि सब्जेक्ट अनि के गरेको छ, बी आएको थियो बी राखिदियो, भी फोर आएको थियो भी फोर राखिदियो, अनि लास्टमा क्वेसन मार्क राखिदिएको छ। क्लियर छ? अनि यसको स्ट्रक्चर के हुन्छ? Shall will plus subject plus be plus V4 plus dot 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 question mark. यहाँसम्म क्लियर छ? अब हामी नेगेटिभ क्वेसनको बारेमा अथवा नेगेटिभ इन्ट्रोगेटिभको बारेमा कुरा गर्न गइरहेछौँ। यसमा के हुन्छ? Shall I not be going home मात्रै के गरेको छ यहाँ? स्याल I भनेको auxiliary verb subject plus not हुन्छ, नोट थपिदिएको छ। अथवा हामी के गर्ने हो? Shall we not be reading a book, will he not be coming here, will she not be doing homework, won't be playing game, will they not be sitting on the bench. Clear छ? यसमा के गर्ने हामी? एक्जुलरी भर्ब दिने, सब्जेक्ट दिने या नोट दिने, त्यसपछि जे छ बाँकी लेख्दै लास्टमा क्वेसन मार्क दिने, अथवा एक्जुलरी भर्बमा एन एपोस्ट्रोफी टी टाँसेर लेखिदिने भने त्यो नेगेटिभ क्वेसन बन्न जान्छ। अनि यसको स्ट्रक्चर के हुन्छ? हो, shall will plus subject plus not plus be plus V4 dot dot question mark अथवा शान्ट अथवा won't plus subject plus be plus V4 dot dot question mark. Clear छ यहाँसम्म? त्यसपछि फ्युचर पर्फेक्ट टेन्सको बारेमा छलफल गर्नेछौँ। सुरु गरौँ यसको अफर्मेटिभ स्ट्रक्चरबाट। यहाँ हेर्नुहोस् त, I shall have gone home, we shall have read a book, he will have come here, she will have done homework, you will have played game, they will have sit on the bench. अब यसमा हेर्नुहोस् के छ, सब्जेक्ट सुरुमा, त्यसपछि स्याल छ, विल छ, त्यसपछि ह्याभ छ, त्यसपछि के छ, भर्ब 3 छ। यसको मतलब के भयो भने यसको स्ट्रक्चर हामी के भन्न सक्छौँ? Subject plus shall or will plus have plus verb 3, लास्टमा के हुन्छ, फुल स्टप, हैन? अनि अब यसको हामी के गर्दैछौँ, नेगेटिभ स्ट्रक्चर बारेमा छलफल गर्नेछौँ। नेगेटिभमा हामीले मात्र के गर्नुपर्छ, एक्जुलरी भर्ब पछि नोट थप्नुपर्छ, हैन? स्याल will पछि हामी नोट थपेपछि के हुन्छ, यो नेगेटिभ स्ट्रक्चर बन्न जान्छ, हैन? हेर्नुहोस् त, I shall not have gone home, we shall not have read a book, he will not have come here, she will not have done homework, you will not have played game, they will not have sit on the bench. यसमा के गरिएको छ मात्रै, यो अफर्मेटिभ स्ट्रक्चरको एक्जुलरी भर्ब अथवा स्याल will पछि मात्र नोट थपिदिएको छ, बाँकी जस्ताको त्यस्तै लेखिदिएको छ। अनि यो के भयो, नेगेटिभ, हैन? अनि यसको स्ट्रक्चर के हुन्छ, हो सब्जेक्ट प्लस स्याल अथवा will plus not plus have plus verb 3 dot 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 full stop. Clear छ? अब हामी फ्युचर पर्फेक्ट टेन्सको इन्ट्रोगेटिभ स्ट्रक्चर बारेमा छलफल गर्नेछौँ। इन्ट्रोगेटिभमा हामी के पढाएको छ, एक्जुलरी भर्बलाई मात्र सुरुमा राखिदिनुपर्छ, लास्टमा क्वेसन मार्क दिनुपर्छ, हैन? अनि के हुन्छ, shall I have gone home, shall we have read a book, will he have come here, will she have done homework, will you have played game, will they have sit on the bench. अब हेर्नुहोस् त के छ, स्याल छ, विल छ, त्यसपछि सब्जेक्ट छ, त्यसपछि ह्याभको प्रयोग भएको छ, अनि भर्ब 3 लास्टमा के छ, क्वेसन मार्क छ। अनि यसको स्ट्रक्चर के हुन्छ, हो shall will plus subject plus have plus verb 3 dot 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 question mark. Clear छ? अब हामी नेगेटिभ क्वेसन अथवा नेगेटिभ इन्ट्रोगेटिभको बारेमा छलफल गर्न गइरहेछौँ। मात्रै के गर्नुपर्छ, यसमा सब्जेक्ट पछि नोट थप्नु पर्दछ या सुरुमा एक्जुलरी भर्बमा टाँसेर एन अपोस्ट्रोफी टी लेखिदिनुपर्छ, हैन? हो, shall I not have gone here home, shan't we have read a book, will he not have come here, won't she have done homework, will you not have played game, won't they have sit on the bench. अब हेर्नुहोस् त, कुनैमा स्याल छ, कुनैमा सान्ट छ, कुनैमा विल छ, कुनैमा वन्ट छ। यसको मतलब के भयो? हामी या स्याल सुरुमा लेख्ने, त्यसपछि सब्जेक्ट पछि नोट लेख्ने, अथवा सुरुमै हामी सान्ट गरिदिन्छौँ भने, किन स्याल नोटवाला पनि सान्ट लेख्ने हो पढेको छ, अनि त्यसपछि सब्जेक्ट, त्यसपछि बाँकी जस्ताको त्यसै लास्टमा के गर्नुपर्छ? क्वेसन मार्क दिनुपर्छ हैन। यसको स्ट्रक्चर अनि के हुन्छ? हो, will or shall plus subject not plus have plus V3 अथवा shan't or won't plus subject plus have plus verb 3 dot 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 question mark. Clear छ यहाँसम्म? त्यसपछि अब हामी फ्युचर पर्फेक्ट कन्टिन्युअसको बारेमा पढ्नेछौँ। सुरु गर अफर्मेटिभ स्ट्रक्चरबाट। के छ यहाँ? I shall have been going home. यसमा आएको प्रयोग भएको छ। स्याल भनेको फ्युचरमा स्याल विलको प्रयोग हुन्छ न होइन। I shall, त्यसपछि ह्याभ छ, त्यसपछि बिन थपिएको छ, अनि V4 कन्टिन्युसमा के हुन्छ? V4 हुन्छ नै होइन। We shall have been reading a book. He will have been coming here. She will have been doing homework. You will have been playing game. They will have been sitting on the bench. अनि स्ट्रक्चर के हुन्छ? Subject plus shall will plus have plus been plus V4। अब हामी यसको नेगेटिभको बारेमा पढ्नेछौँ। नेगेटिभमा के गर्नुपर्छ? मात्रै नोट थप्नुपर्छ होइन। हो, I shall, यहाँ के हुन्छ? Not have been going home. We shall not have been reading a book. He will not have been coming here. She will not have been doing homework. You will not have been playing game. They will not have been sitting on the bench. अनि यसको स्ट्रक्चर के हुन्छ? सब्जेक्ट प्लस shall अथवा will plus not plus have plus been plus V4। ठिक छ। त्यसपछि हामी फ्युचर पर्फेक्ट कन्टिन्युअसको इन्ट्रोगेटिभ स्ट्रक्चरको बारेमा छलफल गर्नेछौँ। इन्ट्रोगेटिभमा के गर्नुपर्छ? सुरुमा एक्जुलरी भर्ब राख्नुपर्छ होइन। अनि shall I have been going home, shall we have been reading a book, will he have been coming here, will she have been doing homework, will you have been playing game, will they have been sitting on the bench. अब यसमा के छ? स्याल विल छ, त्यसपछि सब्जेक्ट छ, ह्याभ छ, बिन छ, अनि लास्ट त्यहाँ V4 छ, लास्टमा के छ? क्वेसन मार्क छ। अनि यसको स्ट्रक्चर के हुन्छ? हो, shall or will plus subject plus have been plus V4 dot dot question mark. अब हामी नेगेटिभ क्वेसनको बारेमा छलफल गर्नेछौँ अथवा नेगेटिभ इन्ट्रोगेटिभको बारेमा छलफल गर्नेछौँ। यसमा के हुन्छ? मात्र सब्जेक्ट पछि नोट थप्नुपर्छ या एक्जुलरी भर्बमा एन एपोस्ट्रोफी टी टाँसेर लेख्नुपर्छ होइन। Shall I not have been going home? Shan't we have been reading a book? Will he not have been coming here? Won't she have been doing homework? Won't you have been playing game? Will they not have been sitting on the bench? अब यसको स्ट्रक्चर के हुन्छ? हो, shall or will plus subject plus have been plus V4 dot dot question mark अथवा shan't won't plus subject plus have been plus V4 dot dot question mark. ठिक छ यहाँसम्म? यो स्ट्रक्चर ठिक छ? हो। आजको लागि यतिकै। Thank you.